हजुरहरूलाई थाहा छ, जुनसुकै कम्पिटिसन इक्जाममा पास हुने विद्यार्थी सङ्ख्या भन्दा 1-2 अङ्कले फेल हुने विद्यार्थीको सङ्ख्या जहिले पनि बढी हुन्छ। र तपाईले विचार गर्नुस्, जुनसुकै परीक्षार्थी होस्, यदि 1-2 अङ्कको कारणले यदि फेल हुँदैछ अथवा भएको छ भने बुझ्नुस्, योग्यताको कारणले 1-2 अङ्कले फेल हुँदैन, योजनाको कारणले 1-2 अङ्कले फेल हुन्छ। यदि तपाईसँग सही योजना छैन, सही योजना बनाएर कुन च्याप्टर कति पढ्ने, कुन कुन क्वेसन पढ्ने, कुन टाइपको क्वेसन पढ्ने, यदि तपाईसँग सही योजना छैन भने तपाईको योग्यताले तपाईलाई धोका दिन्छ। यो कुरा हजुरले ख्याल गर्नुहोला। सही योजना अनुसार यदि हजुरहरूले 30 दिनसम्म मसँगै नायब सुब्बाको लागि अथवा सातै प्रदेशको पाँचौं तहको तपाई जुनसुकै इक्जाम दिनुस् त्यसको लागि सँगै योजना सहित तपाईसँग जुन योग्यता छ त्यही योग्यतालाई विकसित गरेर सही योजना अनुसार कुन च्याप्टर कहाँबाट पढ्ने, कुन च्याप्टरमा कति क्वेसन पढ्ने, कुन कुन प्याटर्नको क्वेसन अहिले पढ्ने, त्यो योजना सही योजना अनुसार यदि हजुरहरूले आइक्यू तयारी गर्न चाहनुहुन्छ र आइक्यू खण्डमा 20 वटा क्वेसन मध्ये यदि 17-18 वटा क्वेसन ठिक गर्ने यदि तपाईको टार्गेट छ भने मजाले हजुरहरूले जोइन गर्न सक्नुहुन्छन्। बिहानको ब्याच पनि नायब सुब्बाको लागि बिहानको ब्याच पनि छ र बेलुकाको ब्याच पनि छ। दुवै बिहान पनि र बेलुका पनि हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। कुनै एउटा ब्याचमा बिहानको समय यदि अनुकूल मिल्छ भने बिहानको समयमा पनि हजुरले जोइन गर्न सक्नुहुन्छ, बेलुकाको समय अनुकूल मिल्छ भने बेलुकाको समयमा पनि हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। र जोइन गर्नको लागि हजुरहरूले अफिसमा कन्ट्याक्ट गर्नुहोला र मसँगै यो 30 दिनसम्म आइक्यूको फरक फरक प्याटर्नको इक्जामसँग हुबहु मिल्ने प्याटर्न यदि तपाईले पढ्न चाहनुहुन्छ भने मजाले हजुरहरूले जोइन गर्न सक्नुहुन्छ।